नमस्कार, सिक्किम क्रोनिकलमा यहाँलाई स्वागत छ। आजको यस एपिसोडमा चर्चा भारत सरकारले भर्खरै प्रस्तुत गरेको अग्निपथ योजना र अग्निवीरहरूको र किन देशको विभिन्न स्थानहरूमा अग्निपथ योजनालाई लिएर विरोध प्रदर्शनीहरू भइरहेको छ, साथै सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले अग्निपथ योजनाबारे के भनेका छन्। दर्शकवृन्द, भारत सरकारले भर्खरै प्रस्तुत गरेको अग्निपथ योजनालाई लिएर भारतको विभिन्न स्थानहरूमा विरोध प्रदर्शनी भइरहेको छ भने विशेष गरी युवाहरूले यस अग्निपथ योजनाको विरोध गरिरहेको छ। र आजको यस एपिसोडमा अग्निपथ योजनालाई सरल भाषा र छोटकरीमा जानकारी तपाईहरूलाई गराउने हामी प्रयास गर्नेछौँ। भारतीय सेना, जसमा तिनै अङ्गको सेना, नौसेना, थलसेना र वायुसेना आउँछ, तिनै अङ्गको सेनामा औसत आयु एभरेज एज भने अहिले 32 छ र 32लाई धेरै युवा उमेर मानिँदैन। र तपाईलाई यो जानकारी किन गराउँदैछु भन्दाखेरि भारतीय सेनाले धेरै लडाईँहरू लडिसकेको छ, जसमा कारगिल युद्ध पनि एक मुख्य लडाईँ हो। र कारगिल युद्ध बाद एउटा रिभ्यू कमिटीको गठन भएको थियो, जसलाई कारगिल रिभ्यू कमिटी भनेर भनिन्छ। र कारगिल रिभ्यू कमिटीले भारतीय सेनामा धेरै रिफर्म्सहरू, सुधारहरू ल्याउनुपर्छ भनेर धेरै सजेसनहरू, धेरै सुझावहरू राखेको थियो, जसमा एउटा मुख्य सुझाव थियो भारतीय सेनामा औसत उमेर 32बाट घटाउनुपर्छ र यसलाई युवामुखी भारतीय सेना बनाउनुपर्छ भन्ने सुझावहरू पनि राखिएको थियो। र धेरै सर्वेहरूमा पनि यो अनुमानित गरिएको थियो कि 2030 सम्म भारतको जनसङ्ख्या 150 करोडको आसपास पुग्नेछ र 150 करोडमा 50% युवा हुनेछ, यानि 25 वर्षभन्दा मुनिको युवाहरू चाहिँ 50%मा आउनेछ भन्ने अनुमान पनि गरिएको थियो। र यत्रो ठुलो डेमोग्राफिक डिभिडेन्डलाई कसरी प्रयोग गर्ने भन्ने प्रश्न पनि धेरै वर्षदेखि उठिरहेको थियो। र यो जुन अग्निपथ योजना भारत सरकारले प्रस्तुत गरेको छ, यो धेरै समयदेखि विचाराधीन थियो र अन्तमा गएर जुन 14 2022मा सुरक्षा सम्बन्धी क्याबिनेट समितिबाट पारित भए लगत्तै भारत सरकारले यो प्रस्तुत गरेको छ अग्निपथ योजना। र अग्निपथ योजनाको बारेमा भन्नुपर्दा अग्निपथ योजना भारतीय सेना, जो तिनै अङ्गको सेना, नौसेना, थलसेना र वायुसेनामा प्रवेशको निम्ति रिक्रुटमेन्ट भर्तीको लागि अब उसो अग्निपथ योजनाबाट मात्र भर्ती गरिन्छ, रिक्रुटमेन्ट गरिन्छ र अन्य कुनै प्रोसेस फलो गरिने छैन। र जुन अग्निपथ योजनाबाट भर्ती गरेको भारतीय सेना हुनेछ उनीहरूलाई अग्निवीरहरू भनिनेछ। र जुन अग्निपथ योजनाबाट भर्ती केवल कमिसन्ड अफिसरभन्दा मुनिको ऱ्याङ्कहरूमा मात्र गरिनेछ अग्निपथ योजनाबाट र अन्य ऱ्याङ्कहरूमा अग्निपथ योजना लागू हुने छैन। र अग्निपथ योजनाबाट लागू भएका अग्निवीरहरूले केवल 4 वर्षको लामो मात्र टेन्योर, 4 वर्षको लामो सर्भिस मात्र सर्भ गर्न पाउनेछ र 4 वर्ष बाद उनीहरू सोझै रिटायरमेन्ट हुनेछ। तर यो प्रावधान राखिएको छ कि 4 वर्ष बाद अग्निवीरहरूले रेगुलर क्याडरको निम्ति आवेदन चढाउन पाउनेछ, तर त्यसबाट 25%लाई मात्र रेगुलर क्याडरमा भर्ना गरिनेछ भने रहेको 75%लाई भने सोसाइटीमा फेरि फर्केर जानुपर्नेछ र यो एउटा प्रावधान राखिएको छ। र यस वर्ष भारत सरकारले अग्निपथ योजना मार्फत 46,000 भारतीय सेनामा रिक्रुट गर्ने, भर्ती गर्ने लक्ष्य राखेको छ, जसमा 40,000 थल सेनामा, 3,000 वायु सेना र 3,000 नौसेनामा भर्ती गर्ने लक्ष्य भारत सरकारले राखेको छ। र वेतन स्यालेरीको बारेमा भन्नुपर्दाखेरि अग्निवीरहरूले प्रथम वर्ष, पहिलो वर्ष 30,000 मासिक पाउनेछ भने दोस्रो वर्ष 10%को स्यालेरीमा हाइक हुनेछ, वेतनमा 10%को हाइक भई 33,000 दोस्रो वर्षमा पाउनेछ मासिक र तेस्रो वर्षमा 36,500 र चौथो वर्षमा 40,000 मासिक वेतन अग्निवीरहरूले पाउनेछ। यो जुन मासिक वेतनबाट 30% सेवानिधि कर्पसमा राखिनेछ र जुन 30% सेवानिधि कर्पसमा राखिँदैछ त्यही सेम अमाउन्ट भारत सरकारले पनि सेवानिधि कर्पसमा दिनेछ। र जब रिटायरमेन्ट हुन्छ अग्निवीरहरू त्यो समय सेवानिधि कर्पसमा जुन फन्ड हुन्छ त्यो अग्निवीरहरूलाई प्रदान गरिन्छ, जसको 11 लाखको आसपास, करिब 11 लाखको आसपास आउनेछ, त्यो रकम अग्निवीरहरूलाई प्रदान गरिन्छ। र विशेष प्रावधान यो राखिएको छ कि अग्निवीरहरू सेवानिवृत्त रिटायरमेन्ट बापत पेन्सनको योजना, पेन्सनको स्किम, पेन्सन पाउने छैन, पेन्सनको स्किम राखिएको छैन। रिटायरमेन्ट बाद अग्निवीरहरूले स्किम भने पाउने छैन।
र अग्निपथ योजनालाई लिएर भारतको विभिन्न स्थानहरूमा विरोध प्रदर्शनी भइरहेको छ। विशेष गरी युवाहरूले यस अग्निपथ योजनालाई विरोध गरिरहेको छ। विभिन्न कन्सर्न्स, विभिन्न कारणहरूले गर्दा सर्वप्रथम भविष्य सुरक्षित नभएको भन्ने गुनासो प्रदर्शनकारीहरूले पोखिरहेको छन्। 4 वर्षको टेन्योर धेरै नै छोटो टेन्योर रहेको, धेरै नै छोटो सर्भ गर्ने समय रहेको र कमसेकम 15 वर्षको टेन्योर हुनुपर्छ भन्ने माग प्रदर्शनकारीहरूले राखिरहेको छ भने पेन्सनको सुविधा नभएको, 4 वर्षको रिटायरमेन्ट बाद पेन्सनको सुविधा नभएको पनि गुनासो प्रदर्शनकारीहरूले राखिरहेको छ भने भारतीय सेनामा प्रवेशको निम्ति एकजना युवाले धेरै नै वर्ष मेहनत गरेको हुन्छ, धेरै मेहनत गरेको हुन्छ र 4 वर्षको लागि मात्र टेन्योर राखेको कारण एउटा इन्जस्टिस भएको र त्यस युवाले आफ्नो मेहनत खेरो गएको महसुस गर्छ भन्ने प्रदर्शनकारीहरूको पनि भनाइरहेको छ। र इम्प्लोइमेन्ट ग्यारेन्टी, रोजगारको ग्यारेन्टी, यदि एक युवा 18 वर्षको उमेरमा अग्निपथ योजनाबाट भर्ती हुँदैछ भने अग्निवीरहरू भएर ऊ निस्किँदाखेरि 4 वर्षको टेन्योर सकेर निस्किँदाखेरि उसको उमेर 23देखि लिएर 24 वर्षको हुन्छ, जो धेरै नै युवा उमेर हो र यो उमेरमा ऊ बेरोजगार हुनु एउटा कारण, एउटा कन्सर्निङ विषय हो भन्ने प्रदर्शनकारीहरूले भनिरहेको छ भने रिजर्भेसनहरू पनि प्रदर्शनकारीहरूले मागिरहेको छ। 4 वर्ष बाद रिटायरमेन्ट बाद अन्य फोर्सेसहरूमा रिजर्भेसन हुनुपर्छ भन्ने पनि प्रदर्शनकारीहरूले मागिरहेको छ। भारत सरकारले Central Armed Police Forces, State Police Forces र आसाम राइफल्सहरू जस्तो क्याडरहरूमा प्रायोरिटी दिन्छ भन्ने आश्वासन त दिएको छ, तर कति पर्सेन्टेज, कति प्रतिशत त्यहाँनिर रिजर्भ हुन्छ भन्ने अहिलेसम्म जानकारी गराइएको छैन। र धेरै मिलिटरी अफिसर्सहरू जो सेवानिवृत्त भएको छ, जसले धेरै युद्धहरू लडेको छ, उनीहरूले पनि यस अग्निपथ योजनालाई अस्वीकार गरेको छ र यसको विरोध गरिरहेको छ। केही दिन अघि मात्र मुख्यमन्त्री प्रेमसिंह तामाङलाई यस अग्निपथ योजनाबारे सोधिएको प्रश्नमा उहाँले यस अग्निपथ योजनाबारे यसो भनेका छन्।
अरे अग्निपथ जो अग्निवीर है ना, जो अग्निपथ नहीं अग्निवीर।
अग्निवीर।
अग्निवीर के लिए तो मैं केंद्र सरकार और माननीय प्रधानमंत्री महोदय को मैं बहुत बहुत धन्यवाद देना चाहता हूँ। उनका सोच है कि यहाँ का हमारा देश का जो नौजवान है उनको एक मौका मिले और 4 वर्ष के लिए और एज भी एक्सटेंशन हुआ है, वो 4 वर्ष के बाद हर राज्य सरकार ने उनको मौका देगा और सिक्किम सरकार भी देगा। जो भी अग्निवीर में जाएंगे और आफ्टर उनका कंप्लीशन ऑफ their service उनको हम लोग मौका देंगे राज्य सरकार में। वो लोग ट्रेन रहेंगे ना, पूरा ट्रेन मेंबर हम सब राज्य को मिल रहा है।
सेंट्रल गवर्नमेंट का जो स्कीम है इसमें राज्य सरकार का पूर्ण समर्थन।
पूर्ण समर्थन है और इसीलिए मैं माननीय प्रधानमंत्री महोदय को बहुत बहुत धन्यवाद देना चाहता हूँ। उनका एक बड़ा सोच है राष्ट्र के लिए। अरे अग्निपथ जो अग्निवीर है ना, जो अग्निपथ नहीं अग्निवीर।
अग्निवीर।
अग्निवीर के लिए तो मैं केंद्र सरकार और माननीय प्रधानमंत्री महोदय को मैं बहुत बहुत धन्यवाद देना चाहता हूँ। उनका सोच है कि यहाँ का हमारा देश का जो नौजवान है उनको एक मौका मिले और 4 वर्ष के लिए और एज भी एक्सटेंशन हुआ है, वो 4 वर्ष के बाद हर राज्य सरकार ने उनको मौका देगा और सिक्किम सरकार भी देगा। जो भी अग्निवीर में जाएंगे और आफ्टर उनका कंप्लीशन ऑफ their service उनको हम लोग मौका देंगे राज्य सरकार में। वो लोग ट्रेन रहेंगे ना, पूरा ट्रेन मेंबर हम सब राज्य को मिल रहा है।
सेंट्रल गवर्नमेंट का जो स्कीम है इसमें राज्य सरकार का पूर्ण समर्थन।
पूर्ण समर्थन है और इसीलिए मैं माननीय प्रधानमंत्री महोदय को बहुत बहुत धन्यवाद देना चाहता हूँ। उनका एक बड़ा सोच है राष्ट्र के लिए। अरे अग्निपथ जो अग्निवीर है ना, जो अग्निपथ नहीं अग्निवीर।
अग्निवीर।
अग्निवीर के लिए तो मैं केंद्र सरकार और माननीय प्रधानमंत्री महोदय को मैं बहुत बहुत धन्यवाद देना चाहता हूँ। उनका सोच है कि यहाँ का हमारा देश का जो नौजवान है उनको एक मौका मिले और 4 वर्ष के लिए और एज भी एक्सटेंशन हुआ है, वो 4 वर्ष के बाद हर राज्य सरकार ने उनको मौका देगा और सिक्किम सरकार भी देगा। जो भी अग्निवीर में जाएंगे और आफ्टर उनका कंप्लीशन ऑफ their service उनको हम लोग मौका देंगे राज्य सरकार में। वो लोग ट्रेन रहेंगे ना, पूरा ट्रेन मेंबर हम सब राज्य को मिल रहा है।
सेंट्रल गवर्नमेंट का जो स्कीम है इसमें राज्य सरकार का पूर्ण समर्थन।
पूर्ण समर्थन है और इसीलिए मैं माननीय प्रधानमंत्री महोदय को बहुत बहुत धन्यवाद देना चाहता हूँ। उनका एक बड़ा सोच है राष्ट्र के लिए।
अरे अग्निपथ जो अग्निवीर है ना, जो अग्निपथ नहीं अग्निवीर।
अग्निवीर।
अग्निवीर के लिए तो मैं केंद्र सरकार और माननीय प्रधानमंत्री महोदय को मैं बहुत बहुत धन्यवाद देना चाहता हूँ। उनका सोच है कि यहाँ का हमारा देश का जो नौजवान है उनको एक मौका मिले और 4 वर्ष के लिए और एज भी एक्सटेंशन हुआ है, वो 4 वर्ष के बाद हर राज्य सरकार ने उनको मौका देगा और सिक्किम सरकार भी देगा। जो भी अग्निवीर में जाएंगे और आफ्टर उनका कंप्लीशन ऑफ their service उनको हम लोग मौका देंगे राज्य सरकार में। वो लोग ट्रेन रहेंगे ना, पूरा ट्रेन मेन पावर हम सब राज्य को मिल रहा है।
सेंट्रल गवर्नमेंट का जो स्कीम है इसमें राज्य सरकार का पूर्ण समर्थन।
पूर्ण समर्थन है और इसीलिए मैं माननीय प्रधानमंत्री महोदय को बहुत बहुत धन्यवाद देना चाहता हूँ। उनका एक बड़ा सोच है राष्ट्र के लिए।
के अग्निपथ योजनाले भारतीय सेनामा सोचे जस्तो सुधारहरू ल्याउनेछ या के प्रदर्शनकारीहरूले जो प्रदर्शन गरिरहेको छ अग्निपथ योजनालाई लिएर सही हो या गलत?